अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले रुसले युक्रेनमा मानवता विरुद्धको अपराध गरिरहेको दावी गरेका छन्। जर्मनीको म्युनिखमा आयोजित सुरक्षा सम्मेलनलाई सम्बोधन गर्ने क्रममा ह्यारिसले रुस युक्रेनको जनतामाथि ज्यादाती गरेको उल्लेख गर्दै युद्धका नाममा रुसले युक्रेनमा मानवता विरुद्धकै अपराध गरिरहेको बताएका हुन्। अमेरिकी एजेन्सी फर इन्टरनेसनल डेभलपमेन्टद्वारा समर्थित संस्थाहरूका अनुसार युक्रेनसँगको युद्धले रुसले 30,000 भन्दा बढी गम्भीर मानव अधिकार उल्लङ्घन गरेको अपराध गरेको छ। रुसले युक्रेनको एक वर्षको अवधिमा हत्या, यातना, बलात्कार, निर्वास र मृत्युदण्ड जस्ता जघन्य अपराध गरेको स्मरण गर्दै उनले प्रस्तुति गृह जस्तो अस्पताल लक्षित आक्रमणमा कसैको लागि सह्य नहुने प्रतिक्रिया समेत दिएकी छन्। सोही सम्मेलनमा बेलायतका प्रधानमन्त्री ऋषि सुनाकले युक्रेनलाई सैन्य सहयोग दोब्बर गर्नुपर्ने आवश्यकता औल्याएका छन्।